रविमा यस्तो जाडो ठाउँमा पनि यस्तो घाम लागेर। Thank you uncle, thank you aunty भन्ने छोरी। दामी।
कस्तो तातो छु।
पुरै अलि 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 गर्दै यत्रो छ बहिनी। यस्तो छ है अहिले। दुई कोट निलो निलो चाहिँ तिन कोटमा अर्डर गरेको जुस आइपुग्यो यहाँनिर।
त्यो चाहिँ तिन कोटमा त्यो।
यो लिएर जाँदैछु म अब। मेरो हुँदैछ भाइ।
खै कति साह्रो धेरै पातलो।
दमकमा चाहिँ अहिले नयाँ सिस्टम लागु भएको छ नि त। ल स्कुलदेखि आउनु बित्तिकै सर्लक्क बसेर होमवर्क गर्नुपर्छ है। कति वर्ष रे भाइ?
म 28 लागेर 29।
होइन, रङ के अरे यो यस्तो उसमा काम गरेको चाहिँ?
ए, यहाँ काम गरेको टक्रको तपाईँको 3 वर्षदेखि 4 वर्ष।
बाफरे है, सिमेन्टै सिमेन्ट। भिडियोमा चाहिँ खासै आएन, नत्र भने भाइको नाकको पलभित्रै सिमेन्ट छ कि। अनि यो तरिकाले त एकदम हानिकारक भनेपछि पढाइ पनि खतरा रहेछ। कति?
9 पढेर छोडेको।
9 मात्रै? घर चाहिँ कता?
घर मेरो गौरादहपुर।
गौरा त कहाँ, बजारैमा कि?
अँ, बजारमा।
ओके ल, भाइले चाहिँ मलाई रङ लगाइदिएको थियो है हाम्रो सुरक्षीबाट। अब मेरो काम चाहिँ भनेको टनाटन यहाँनिर रङ लाउने काम भइरहेको छ, चलिरहेको छ। ओहो, आइज त, अलिकति आइज, अलिकति आइज, फोटो खिचिदिन्छु म तँलाई। कस्तो देख्छ यसो माथि हेर। ओहो, के तेरो नाम? सूर्यका। तेरो फोटो खिचिदिन्छु ल म। छोरा मान्छे जस्तो देखिएछ त। छोरा मान्छे होस् के होस्, छोरी मान्छे। छोरी मान्छे यस्तो खालको टोपी लाउँछ, दादाहरूको टोपी लाउँछ। छोरीमा छोरा केटा मान्छे जस्तो देखिन्छ तँलाई त।
Meanwhile.
तिम्रो नेपाली पढाइ यस्तै हो।
गराइन्छ कि के छ?
गराइन्छ। यो सेवा भारतमा उपभोग गर्ने को लागि डायल।
यस्तो छ पढाइ। ल, मेरो चाहिँ रङ चाहिँ अब धमाधम चलिरहेको छ। पहिला अर्को थियो, अब चाहिँ सबै पुरै माथि चाहिँ सिलिङ चाहिँ सेतो बनाऊ भन्ने सोच गरिरहेको छु। के कसो बहिनी, ठिक हो नि? सेतो कलर गरौँ भनेको।
भरे एप्पल स्टिकर हालिदिनु।
के स्टिकर? एप्पल? ओके ल। दसैँको मुखमा व्यापार पनि छैन।
A few moments later.
ल, आज चाहिँ पहाडबाट मेरो भाइ बहिनीहरू है
खै खै।
कुन्टिनालाई हेर्नु भनेर आउनुभएको अरे। ल।
ऊ हाँस्दैछ है, लु।
खै?
हाँस्दैछ है।
अङ्कल आन्टीहरूले खै हाँसिदिएको?
हाँस्दैन नि यो त।
ठुलो भइसकेछ हौ।
अङ्कल आन्टीहरूलाई हाँसिदिनु मजाले, हाँसिदिनु, हाँसिदिनु, खोइ।
काइ हाँस्नु हाँस्नु।
हाँसिदिनु।
लु लु लु, नानीलाई ल्या।
नयाँ मान्छेलाई अँ।
यहाँ त त्यतिकै त आएको त भाउजू।
डल्ली खै हाँसिदिएको?
हाँसिदिएको खै? कहाँको आन्टीलाई हाँसिदिएको?
मोबाइल।
हाँसिदिनु छिटो, औ भनिदिनु ल।
हाँस्ने भइसकेछ। मम्मी दुख्यो भन्छ बाउ छोरीले।
कस्तो घाम लागेको माथि।
रविमा यस्तो जाडो ठाउँमा पनि यस्तो घाम लागेर भाइको चाहिँ।
फेरि कस्तो
छोप्दा भाइ एकपल्ट छोपौँ छोपौँ, त्यो छोपौँ त त्यहाँनिर घामले भेटेर होइन यस्तो भएको थिएछ है। भरे घामले भेटेको भाग अलिकति माथि सारौँ त भाइ। अर्कोपट्टिको चाहिँ छैन होइन भाइ? फेरि अर्कोपट्टिको छैन, फेरि ठिक्क छ। पुरा ट्याटु लगाएको जस्तो भएछ। ए निकाल त। ओहो, जुत्ता त कुन्टिनाको लागि त। Thank you uncle, thank you aunty भन्ने छोरी। छोरीले गिफ्ट पाए आन्टीबाट। कस्तो मजाको नि।
कहिले लाउने अब यो?
यस्तो मजाको देखिएको है।
कस्तो राम्रो हौ।
दामी।
कस्तो तातो छु।
गर्मीमा अनि तातो भइहाल्छ नि अनि।
तातो न तातो लुगा। योमा के हो, पानी पर्छ क्या?
ल यहाँ त पानी पसेको छ त।
बाटोमा भिज्यो होला नि।
भिज
बिज होला,
हिँड्दै सानो अब जाडो महिनामा टुक्क लाएर बस्थे
सुकाउँदा हुन्छ। छोरीलाई यसरी खै लुगा छोरा त यस्तो गरेर डिस लगाइदिएको अब लुगा कतिखेर एडिट। ल
लगाइदिएको। अब ए त्यस्तो खालको, ए त्यस्तो खालको भिडियो बनाउन टिकटकको लागि।
thank you so much aunty भन्ने छोरी। ल छोरीको तर्फबाट मै भनिदिएँ है त। लु बाई बहिनीलाई धेरै धेरै धन्यवाद।
1 hour later.
यस्तो रे हुँदैछ है पुरै पाटामा निलो कलर हानिँदैछ, तर एकदम लाइट जस्तो देखिँदैछ है यहाँ चाहिँ।
खै यो कति साह्रो धेरै पातलो हुँदो रहेछ, कभरै गर्दैन। त्यो पहेँलो माथि यो धेरै गाह्रो हुन्छ, दुई तिनचोटि हान्नु।
बाहिर होला है। ल ठिक छ ठिक छ,
त्यो कलरै पहेँलो, बिहानै भनेको नि त पहेँलोमा,
आउँदैन।
त्यो पहेँलो कलरमा कभर हुनलाई धेरै गाह्रो छ। यो यसमा हानेको थियो नि पहिले त्यो प्रकाशे कलर हो, यसले चाहिँ हो भने कभर गर्छ।
अँ अँ कभर गर्थ्यो। ओके ओके
यो त एकदम पातलो जस्तो देखिन्छ कलरै, सुकेपछि चाहिँ हल्का अलिअलि कालो कालो देखिन्छ।
ल हुन्छ। तिमी चाहिँ रोएनौ अरे उयो हेर्दाखेरि, कुसमा हेर्दाखेरि तिमी मात्रै नरुने थियौ अरे होइन?
के हो त्यो फिल्ममा?
अँ कुसमामा सबै रुने खतरा हो त्यस।
म सबै साँच्ची भनेको त्यो नरुने इमोसनल होइन। आजदेखि उता चाहिँ होइन, अब त्यो ब्रेक हुन्छ नि 10-15 मिनटको ब्रेकमा, अब होइन पपकर्नहरू ल्याउने, चिप्सहरू ल्याउने थियो होइन, बा रुँदै पो खानु रे।
अँ अँ रङ चाहिँ हाम्रो धमाधम गइरहेछ है। ल यसरी हाम्रो दोकान चाहिँ रङ लगाइँदैछ अहिले पुरै अलि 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 गर्दै रेनोभेट हुँदैछ है। काट्छु बहिनी कत्रो छ अरे,
बहिनी कत्रो छ?
कत्रो छ अरे बहिनी? त्यत्रो छ।
यत्रै मात्रै कत्रो छ अरे देखाइदिएन फुपालाई।
देखो फेरि एकपल्ट कत्रो छ अरे यता रे काट्छु, यत्रो छ बहिनी। ल ल ल ल आज चाहिँ बाहिर 35-36 डिग्रीको रहेछ क्या आज बाहिर टेम्परेचर यहाँ।
अब त यिनीहरू त टाइट न टाइट हुन्छ।
अनि भित्रै आज बसिरहेको छौँ भेटघाटको लागि। तलबाट रेशमाको भाउजू माइली, तल आमा आउनुभयो। ए साँच्ची आमालाई त सेवारो गर्नुभयो, बिर्सेको त मैले सेवारो। नानीहरू बोक्दै यहाँनिर गफको सुरुमा त। यहाँ दमक बजारमा पनि यस्तो छ है अहिले मान्छेहरूको चहलपहल। दसैँ लागिसक्यो है, चहलपहल कमी कमी नै छ। मेरो कान्छाको बानी चाहिँ यो मलाई साह्रो मनपर्छ क्या, स्कुलदेखि आउनु बित्तिकै सर्लक्क बसेर होमवर्क गर्नु बस्छ है। यो बानी चाहिँ मेरो कान्छाको चाहिँ साह्रो मनपर्छ क्या, जे होस् आएपछि होमवर्क गर्छ, लुगासुगा फेर्छ है। यो चाहिँ छ लुगा फेर्ने बित्तिकै आएर मोबाइलको मोबाइल यो छ,
आउनुभयो हौ बाबाले चाहिँ
यो चाहिँ छ एउटा
कम्पेयर गर्नु पऱ्यो भने।
के कम्पेयर आइज न यहाँ अनि भाइसँग कम्पेयर गरौँ। छोराले ड्रइङ बनाएको, वा I love it छोरालाई, कस्तो मजाको बनायो ल छोराले। काम कता कस्तो कस्तो के के भएछ त हेरौँ। ल आयो है कलर, अहिले चाहिँ भित्तोको कलर आयो आयो है। माथि सिलिङमा हुने सबै सेतो, त्यो भनेको थिएँ मैले चाहिँ, यस्तो आएछ है। ठिक छ थोरै।
भाइले
तिनचोटिको कोटमा निलो कि सेतो चाहिँ?
यो निलो चाहिँ सेतो त दुई कोट हानेको हो।
सेतो चाहिँ दुई कोट, निलो चाहिँ तिन कोटमा।
त्यो चाहिँ तिन कोटमा त्यतिको आयो, अनि त्यो भएर यता चाहिँ प्राइमर हानेरै
अब अलिकति आउँछ होला नि त अझै पनि होइन, सुकेपछि अलिक आउँछ होला।
अब यता चाहिँ प्राइमर हाने।
दमकमा चाहिँ अहिले नयाँ सिस्टम लागू भएको छ नि त, लगभग झन्डै एक वर्ष हुनु आँट्यो होइन। 1 गतेदेखि चाहिँ महिनाको चाहिँ 1 गतेदेखि 15 गतेसम्म चाहिँ सबै पार्किङ यता हुनुपर्छ, 15 गतेदेखि यता चाहिँ सबै यता वारी हुनुपर्छ होइन। एउटा लक लगाइदिएको रहेछ, त्यहाँ फकाउँदैछ, खोलिदिँदैछ बिचरा। यो भाइ चाहिँ सिधा रहेछ, नत्र भने चाहिँ नगरपालिका जाऊ भन्थ्यो। यहाँनिर यहाँ त जहिले जहिले वेट गर्नुपर्छ, मिठो बनाउँछ नि त।
के गर्न आँटेको
मेरो हुँदैछ भाइ,
3 गिलास गइसक्यो।
भाइकै?
3 ग्लास गइसक्यो। ओके ल ल, अरू 3 ग्लास लिएर आइदिउँ नि त ल।
A few moments later.
Order गरेको जुस आइपुग्यो यहाँनिर 36 डिग्रीमा, यहाँ बसेर खाँदैछौँ सबैजना।
मिठो छ, यसो गर न।
यस
मान्दैन उसको बाउ।
5 बजे नै रङ लाउनु चाहिँ सकेर है। दोकान पनि एकदम लथालिङ्गै बेसी भइरहेछ नि त। अनि अब दोकान बन्द गर्दैछ आजलाई चाहिँ। कान्छा 20 र 50, ए 20 र 50 एउटा भेज करेन्ट पाउँ त। ल लिएर जाँदैछु, 50वाला करेन्ट खान्छु भन्दै थियो नानीले, 50वाला करेन्ट चाहिँ छैन रहेछ है। यो लिएर जाँदैछु म अब। ल
यसको चाहिँ के बनाइ खानु?
अब बनाइ खान अनि त्यही सम्झेर खा। बाफ्रे बाहिर 36 डिग्रीको गर्मी यस्तो छ पुरै। दिउँसोको चाहिँ भोक लागेर मैले केही खाजा खाएको थिइनँ, अनि अहिले यहाँ खाजा बनाउनु लागेको छु चाउचाउ। यो चाहिँ आलु तामा। अब खाएर अनि खाना फेरि एकछिनमा खानुपर्नेछ। दिदीहरूले खाना खाइसक्नुभयो? ए लु म त खाना खाइसकेर नि दिदी त सघाउनु हुँदो रहेछ, म त भित्र बसेको बसेकै भएछु। खै रेशमा के गफ चल्दैछ यता चाहिँ आमा छोरीको चाहिँ? खाइसक्नु भएछ नि, म त भर्खर खानु आँट्नु होला भएको होला जस्तो लागेको थियो र आएको त।
सबैको मऱ्यो भनेर सुनेको नि पानी।
पानी लाउनु मजाले नपाएर।
पहिले म त उता हिँड्थेँ, पछि त।
मैले अस्ति 2 दिन 3 दिन अगाडिसम्म त लगाइदिएको थिएँ। कहिले आउने फुपाकोमा अब?
भोलि आउँछु भन्न त।
कहिले आउने?
ल बाई बाई, भोलि पर्सि भेटौँ।
भोलि आउने? अहिले दिनमा आउनु ल।
यो चाहिँ दसैँमा के गर्नुहुने भाउजू?
बाई बाई भन। हजुर।
बाई बाई खै यता?
ए यता बाई बाई माया गर्दै
यता बाई बाई खोइ, यता यहाँ फुपालाई बाई बाई।
भोलि आउँछु ल भन्न।
ओके ल हुन्छ बधाई।
फुपा भन्न, फुपू भन्न।
फुपा भन त।
म को?
फुपा भन त।
म को? म चाहिँ को?
हजुर।
उता फुपू भन।
म।
फुपू।
गएको ल भन।
ल बाई बाई मुमा।
ल ल
भोलि आउँछु ल। हस्। हस् ल बाई बाई गर्दा सबैजना।
ल बाबा
बाई बाई
ल बाई
यतापट्टि लाइट देखाउनु देखाउनु
बाई बाई सुनिता आन्टीलाई उता
बाई।
बाबा यतापट्टि लाइट देखाउन आउनु।
बाई बाई।
ए ल ऊ लानु भयो दिदी, उयो के पो भन्छ टिम्बुर।
ए जाडो भन्नु गर्मी त यस्तै छ कि। स्वर्ग पुगेको भन्नु यसलाई। स्वर्ग गयो भने कि नर्क गयो? नर्क नै पुऱ्याइदिनु भएछ नि।
पानी नपुगेर ल्याऊ।
तर त्यस्तो भएको नि भिज्दाखेरि त अलिअलि मात्र थियो।
ठिक्क लगाऊ, धेर नलाऊ, ठिक्क लगाऊ, धेर नलगाऊ, तल सबै झर्छ पानी। लौ खाना खानु अब।
आउँछु।
छिटो मिलाएर आउने। लु अब रात्रिकालीन भोजन पनि गर्नु पर्यो मैसँग।